नमस्कार, प्राइम स्टोरीमा यहाँलाई स्वागत छ। आज देशभर संयुक्त सङ्घर्ष समितिले बन्दको आयोजना गर्यो। बन्दको प्रभाव नेपालभर नै पर्यो। विशेष गरेर काठमाडौँ उपत्यकामा आज नेपाल बन्दको प्रभाव बढी परेको छ, किनकि तपाईहरूले देख्न सक्नुहुनेछ दृश्यमा कुनै पनि सवारी साधनहरू चलेको छैन। बन्दकर्ताहरू सडकमा नारा जुलुसका साथ ठाउँ ठाउँमा हिँडिराखेका छन्। चोक चोकमा बसेर उनीहरूले नाराबाजी गरिराखेका छन्। कतिपय चोकहरूमा साङ्गीतिक कार्यक्रमका साथ बन्दको कार्यक्रम आयोजना गरिरहेका छन्। यो बीचमा केही फाटफुट्ट मोटरसाइकलहरू, ट्याक्सीहरू र रिक्साहरू चलेको पाइन्छन्, त्यही पनि भित्र गल्लीहरूमा। आजको बन्दको कार्यक्रम देशभर कस्तो पर्यो?
मुख्य दलहरूबीच पछिल्लो पटक भएको सहमतिले मुलुकमा संविधान निर्माणको वातावरण बनिरहेको बेला बन्द गर्नेहरूको होडबाजी बढ्दै जाँदा भने जनतालाई अन्यल र आशंका बढाएको मात्रै नभई शास्ति समेत थपिदिएको छ। संविधान बन्ने वातावरण बिग्रने हो कि भन्ने चिन्ताले पनि आम नागरिकहरूलाई पोल्न थालेको छ। मंगलबार प्रमुख तीन दल बीच भएको 11 प्रदेशको सहमतिको विरोधका स्वरहरूले फेरि देशलाई बन्धक बनाएको छ। बिहिबारदेखि सुरु भएको भनिएको आन्दोलन कति दिनसम्म चल्ने हो त्यसको कुनै टुङ्गो छैन, तर बन्द केका लागि गरिएको हो त्यसको पनि टुङ्गो छैन। यसअघि संविधान निर्माणमा सहमति जुटाउनको लागि भइरहेका दबावमूलक कार्यक्रम त स्वाभाविक नै थिए, तर दलहरूबीच महत्वपूर्ण सहमति भएर संविधान निर्माणको वातावरण बनेको बेला फेरि पनि बन्दले निरन्तरता पाउनु नागरिकलाई शास्ति दिने काम मात्रै भएको छ। अहिले मुलुकमा बन्द गर्नेहरूको हर हिसाब गरेर साध्य छैन। सुदूर पश्चिममा 20 दिनदेखि आन्दोलन गर्दै आएको समूहले आफ्ना कार्यक्रम फिर्ता गरे पनि त्यस क्षेत्रमा पहिलेदेखि नै बन्द गर्दै आएको थारू समुदायको बन्द भने यथावत नै छ। तराईमा थारू र आदिवासी जनजातिले बन्द थालेको हप्ता दिन हुन लाग्यो। यी बन्दमाथि बिहिबारदेखि बन्द थपिँदै जाँदा देशभरको जनजीवन अस्त व्यस्त बनेको छ। मानिसमा अन्यल र आशंका थपिएको छ। बजार, यातायात, स्कुल क्याम्पस, उद्योग, कल कारखाना पूर्ण रूपमा ठप्प छन्। बन्द माथिको बन्दले सर्वसाधारणमा दुःख कष्ट, अन्यल र आशंका बढिरहे पनि बन्दकर्ता भने संविधानकै लागि आफूहरू बन्दमा उत्रनु परेको दावी गर्छन्।
अहिलेको विरोध कार्यक्रम भनेको हाम्रो शान्ति सौहार्दपूर्ण तरिकाबाट हो। जति हामी विरोधका कार्यक्रमहरू गरिरहेका थियौँ, सरकारलाई च्यालेन्ज दिइराखेका थियौँ, 2 दिन ठप्प बन्द भयो, त्यसपछि हामी छोड्यौँ, अहिले फेरि आजबाट सुरु गरिरहेछौँ। यो अनिश्चितकालीन बन्द हो। हामी फेरि आगामी दिनहरूमा सक्रियताका साथ यदि जातीय अखण्डताको लागि मरी मेट्नेछौँ, तयार भएका छौँ सबै साथीहरू। र यदि जातीयताको आधारमा देश टुक्राइन्छ भने हामीलाई त्यो मान्य हुने छैन, नेपाली जनतालाई मान्य हुने छैन। राजा ज्ञानेन्द्रलाई जस्तै अहिलेको सरकारलाई पनि यो जनताले पछार्नेछ।
उनीहरूको तर्क र माग सुन्दा अहिलेको अवस्थामा यसको कुनै तुक देखिँदैन। यसअघि संघीयता बिनाको संविधान हामीलाई मान्य छैन, संघीयता सहितको संविधानको लागि हामीले देशभर आन्दोलन चर्काएका छौं भन्ने फेरि दलहरूले तयार पारेको संघीय संरचनाको विरुद्धमा सडकमा उत्रिएका छन्। आदिवासी जनजातिसँगै मधेसी र थारूको माग पनि एउटै छ। उनीहरू एकल जातीय पहिचानको आधारमा राज्य पुनर्संरचना हुनुपर्ने एकोहोरो माग गरिरहेका छन्। संविधान सभाको सबैभन्दा ठूलो दल एकीकृत माओवादीको माग पनि यही हो, तर एकल जातीय पहिचानको आधारमा राज्य बनाउन हुँदैन भन्ने आवाज पनि उत्तिकै बलियो रूपमा उठिरहेको र अहिले यही गर्ने भनेर निर्णय गर्दा मुलुकमा सामाजिक सद्भाव खलबलिने निश्चित भएकै कारण माओवादी आफ्नो अडानबाट पछि हटेको हो। माओवादी सहित मुख्य तीन दलले धेरै सोच विचार गरेर नै राज्यको नाम र सीमा पछि टुङ्ग्याउने गरी सहमति गरेका छन्। यो कुरा राम्ररी बुझ्दा बुझ्दै पनि मधेसी सहित थारू र आदिवासी जनजाति एकल जातीय राज्य भनेर एकोहोरो रटानमा लागिरहेका छन्, जुन माग यही अवस्थामा पूरा हुँदैन भन्ने जान्दा जान्दै पनि बन्द लगायतका कार्यक्रम गर्नु कुनै पनि हिसाबले ठिक छैन भन्ने कुरा स्वयं उनीहरूलाई पनि राम्रैसँग थाहा छ। दलहरूको पछिल्लो सहमतिले जातीय राज्य हुने र नहुने केही निर्णय गरेको छैन। यो कुरा त संविधान जारी भएपछि टुङ्गिने विषय हो। अर्को कुरा, यो बन्द र विरोध प्रदर्शनले सामाजिक सद्भाव कायम राख्ने भन्दा पनि भड्काउने खतरा बढेको छ।
जातीय संगठन सम्मिलित संघर्ष समितिहरूको मागमा कुनै अर्थ देखिँदैन, तैपनि उनीहरू अनिश्चितकालीन बन्द भनेर आम नागरिकलाई शास्ति दिइरहेका छन्। सचेत नागरिकको हिसाबले जेठ 14 सम्म बन्द हडताल जस्ता कार्यक्रमको आयोजना गर्नु उचित होइन। यो कुरा राम्रोसँग जान्दा जान्दै पनि बन्दको होडबाजी बढ्नु आफैमा उदेक लाग्दो कुरा हो। यही बन्दको कारण बन्न लागेको संविधान निर्माणको वातावरण फेरि खलबलियो र मुलुकमा राजनैतिक संकट उत्पन्न भयो भने यसको जिम्मेवारी कसले लिने? सबैले सोच्नुपर्ने बेला आएको छ। बिहिबारबाट सुरु भएको बन्दले केवल केही बन्दकर्तालाई राम्रो भए पनि त्यसले लाखौं नागरिकलाई समस्यामा पार्नेछ। सामान्य काम गरेर खानेहरूको लागि यो बन्दले ठुलै असर पार्नेछ। आखिर बन्द कहिलेसम्म? बन्दलाई सदाका लागि बन्द गरौं। जातीय सद्भाव सहितको नयाँ नेपालको खाकामा हरेक नागरिकले आफ्नो भूमिका प्रस्तुत गरौं।
भन्दै गरेको नयाँ संविधानमा राष्ट्रिय अखण्डता र जातीय सद्भावको माग राख्दै ब्राह्मण क्षेत्री लगायतका संयुक्त सङ्घर्ष समितिले नेपाल बन्दको आयोजना गर्यो। देशभर नेपाल बन्दको प्रभाव गर्यो। उनीहरूले विभिन्न किसिमका कार्यक्रमको आयोजना गरी नेपाल बन्द गरे। केही ठाउँमा अराजक हिसाबले पनि उनीहरू उत्रिए। हातमा ढुङ्गा मुढा र लाठीहरू लिगेर पनि उनीहरू प्रदर्शनीमा उत्रेका थिए भने कतिपय ठाउँहरूमा, चोकहरूमा उनीहरूले बकाइदाका साथ साङ्गीतिक कार्यक्रम गरेर शान्तिपूर्ण रूपमा आन्दोलनको कार्यक्रमको आयोजना गर्यो। देशभर कस्ता कस्ता किसिमले कार्यक्रमको आयोजना।
राष्ट्रिय अखण्डता र जातीय सद्भावका लागि भन्दै गठित संयुक्त संघर्ष समितिले आह्वान गरेको अनिश्चितकालीन आम हडतालका कारण देशभरको जनजीवन प्रभावित बन्यो। नयाँ बन्ने संविधानमा जातीय आधारको संघीयता हुन नहुने तथा अन्यमा राखिएका खस, क्षेत्री, ब्राह्मण, दशनामी, ठकुरी, दलित, राणाभाट लगायतका समुदायलाई आदिवासी तथा आर्य खस सूचीमा सूचीकृत गर्नुपर्ने मागसहित समितिले बन्दको आह्वान गरेको थियो।
यो देश अखण्ड रहिरहोस् र हाम्रा माग छन् जातीय राज्य हुनु हुँदैन। यो देशमा 101 जातहरू छन्, सबै मिलेर बस्नुपर्छ। यो सयौँ फुलका थुङ्गा हामी एउटै माला नेपाली हौँ। यो र अर्को हामीले भनेका छौँ, हाम्रो माग छ जुन आरक्षणहरूको लागि पनि जुन चाहिँ एउटा जातिबाट दिनु हुँदैन, आरक्षण भनेको वर्गको हिसाबबाट दिनुपर्छ।
बन्दले देशभरको जनजीवन कष्टकर बन्यो। काठमाडौँ उपत्यका र बाहिरका जिल्लामा समेत यातायातका सवारी साधनहरू चल्न सकेनन्। शिक्षण संस्था, कल कारखाना, बजारहरू ठप्प रहे। ब्राह्मण क्षेत्री लगायतका संगठनहरूले आयोजना गरेको बन्द कार्यक्रममा उनीहरू स्वयंको उपस्थिति भने त्यति बाक्लो देखिँदैनथ्यो। तथापि बन्दबाट भने जनजीवनमा पूर्ण रूपमा प्रभावित बन्यो। प्रेस, अस्पतालका सवारी साधन, एम्बुलेन्स, कूटनीतिक नियोगका गाडी, पिउने पानीका ट्याङ्करहरू भने निर्बाध रूपमा चलेका थिए। यसपटकको बन्दमा बन्दकर्ताहरूले प्रेसका सवारी साधन समेत फाल्तु मान्छे बोकेको भन्दै कडाई गरेका थिए। बन्दकर्ताहरू ठाउँ अनुसार बन्दका प्रकृतिहरू पनि फरक फरक किसिमले सञ्चालन गरे। बन्द शान्ति र सौहार्दपूर्ण वातावरणमा आयोजना गर्ने भनिए पनि केही स्थानहरूमा आन्दोलनकारीहरूले हातमा ढुङ्गा, इट्टा, लौरो लिएर पसलहरू बन्द गराउने तथा नागरिकहरूमा त्रास सिर्जना गर्ने काम गरेका थिए। दिल्ली बजार, कमलादी, सोरखुट्टे लगायतका क्षेत्रमा त्यस्ता किसिमका प्रकृतिहरू देख्न पाइयो।
दर्शकबिन, पृष्ठभूमिमा नेपाल बन्द गराउनको लागि आयोजना गरेको सङ्घर्ष समितिका केही कार्यकर्ताहरू छन् र हामी यतिखेर दिल्ली बजारमा छौँ। एउटा समूह आउँदैछ जुन समूहले हातमा लट्ठी, ढुङ्गा, इँटाहरू बोकेर आएको छ र पसलहरू बन्द गराउँदै आएको छ। यो समूहसँग हामी कुराकानी गर्छौँ, उनीहरू किन बन्दको आयोजना गरेका छन्, किन हातमा लट्ठी र इँटाहरू लिएर हिँडेका छन्।
हामी बाहुन क्षेत्र अन्तर्गत पर्छौँ, तर हामीले दशौं हजार वर्ष यहाँ स्थापित आदिवासीहरूलाई, जो ब्राह्मण खस क्षेत्रीयहरूलाई अहिले अन्य जातिमा राखिँदैछ, यसको विरोधमा हामीले जातीय अखण्डता सद्भाव कायम राख्नको लागि जातीयतामा टुक्राउन पाइँदैन भनेर विरोध गरेका मात्रै हौँ, अरू कुनै के होइन।
सौहार्द रूपमा चाहिँ हामी बन्दको कार्यक्रम गर्दैछौँ भन्नुभएको छ, तर तपाईँहरू हात हातमा ढुङ्गा लिनु भएको छ, इँटा लिनु भएको छ, लट्ठीहरू लिनु भएको छ, त्रसित बनाउँदै हिँड्नु भएको छ नि।
हो, यो कुरो थाहा छ तपाईँलाई? खुट्टामा काँडा बिच्छ त्यो पनि दुश्मन हो, तर हातको काँडोले झिक्नुपर्छ। हाम्रो लाठी अहिलेको सहारा हो, त्यो दुश्मन होइन, कसैको लागि दुश्मन होला। हामीले त्यो प्रहार गरिरहेका छैनौँ, देखाउनको लागि मात्र हो। हामीले कोही हानेका छैनौँ। हाम्रा साथीहरू जो थुनामा परिरहेका छन्, पक्रिरहेका छन्, उनीहरूको लागि यदि छोडिँदैन भने जातीय सद्भावको लागि लडेका हुन्, आफ्नो लागि लडेका होइनन्। छोडिँदैन भने यही हाम्रो बन्द हडताल चालु रहनेछ।
हो, बन्दकर्ताहरूले शान्ति र सौहार्दपूर्ण रूपमा बन्द गर्ने भन्दा भन्दै पनि केही समूह भने अराजक किसिमले सडकमा ओर्लिएका थिए। बिहिबार गरिएको बन्दका क्रममा केही स्थलहरूमा भने बालबालिकाको अत्यधिक उपस्थिति देखिन्थ्यो। विशेष गरेर गंगबू, बालाजु लगायतका क्षेत्रमा बालबालिकाहरू सडकमा ओर्लेर नाराबाजी गरेको देखिन्थे भने उनीहरू सवारी साधनहरू रोक्न पनि अग्रपंक्तिमा पुगेको देखिन्थे।
धेरै सवारी साधनहरू रोकिएका छन्। विशेष गरेर केही ठाउँमा मोटरसाइकल, ट्याक्सी र रिक्साहरू चलिए पनि रिङ रोड क्षेत्रमा त्यस्ता किसिमका सवारी साधनहरू चल्न सकेका छैनन्। चोक चोकमा आएर आन्दोलनकारीहरू, प्रदर्शनकारीहरू, बन्दकर्ताहरू उनीहरूले सवारी साधनहरूमा अवरोध पुर्याइराखेका छन्, बजारहरू बन्द गराइराखेका छन्, पसलहरू बन्द गराइराखेका छन्। यही बीचमा बालाजु चोकमा एकजना बालक जो हामीसँग कुरा गर्दै हुनुहुन्छ, उहाँको इच्छा छ हामीसँग कुराकानी गर्ने। शुभ नाम?
रुपेश।
तिमी यहाँ के को लागि हो?
जुलुसको लागि।
कहाँबाट आएको?
बिआइडीबाट।
के को जुलुस हो थाहा छ?
बाहुन छेत्री।
बाहुन छेत्रीले के भन्दैछ, के गर्दैछ?
जाति सङ्घर्षको।
जातीय के?
सङ्घर्ष, जातीय सङ्घर्ष।
हजुर, जातीय सङ्घर्ष। जातीय सङ्घर्ष भनेको के हो? जात जाति बीच फुटाउनु पर्छ भने कि जुटाउनु पर्छ भने कि के भने?
जुटाउनु पर्छ।
जुटाउनु पर्छ भनेको। कति कक्षामा पढ्छौ तिमी?
5।
5 कक्षामा। कति दिनसम्म आन्दोलन गर्ने?
भोलिदेखि त स्कुल खुल्छ होला, जबसम्म स्कुल खुल्दैन त्यतिसम्म।
स्कुल नखुलुन्जेलसम्म आन्दोलनमा आउने। कतिखेर आउँछौ तिमी?
दिउँसोतिर।
दिउँसोतिर आउँछौ? कति बजीसम्म बस्छौ?
अब एकैछिन घोडा जान्छु।
अनि मम्मीहरू बुबाहरू हुनुहुन्न?
हुन्छ।
गाली गर्नुहुन्न?
एकैछिन त आउँछु।
मम्मीहरूलाई थाहा छैन होला सायद।
थाहा छ।
थाहा छ? जाऊ भन्नुहुन्छ?
मैले सोधेकै छैन।
नसोधिकन साथीहरूसँग आएको?
एक्लै आएको नि।
गाडीहरूमा ढुङ्गा हान्यो?
हानेन।
के गरे त?
हात मात्रै फुस्कायो।
यसैगरी राजधानीका विभिन्न ठाउँमा गीत सङ्गीतका साथै नाचेर पनि आन्दोलनकारीहरूले कार्यक्रमहरू गरे। कलङ्की चोक, महाराजगञ्ज चोक, गंगबू क्षेत्रमा नाराबाजीका साथ लोकदोहोरीमा नाच गरेर बन्दकर्ताहरूले बन्द गरे। उनीहरूले कहिले गीत मार्फत सरकारलाई गाली गरे भने कहिले छम छम नाचे।
संयुक्त सङ्घर्ष समितिले आयोजना गरेको नेपाल बन्दका कार्यक्रम फरक फरक ठाउँमा फरक फरक प्रकृतिले आयोजना गरिएको छ। कतिपय ठाउँमा नारा जुलुसहरू हामीले भेट्यौँ, कतिपय ठाउँमा शान्तिपूर्ण रूपमा बसेको भेट्यौँ भने कतिपय ठाउँमा गीत सङ्गीतका साथ अत्यन्तै रमाइलो गरेर विरोधको कार्यक्रम अथवा बन्दको कार्यक्रम सफल पारिराखेको हामीले भेट्यौँ। यो बीचमा हामी गङ्गबु चोकमा आइपुगेका छौँ। यहाँ साङ्गीतिक धुनका साथ, नाचगानका साथ आन्दोलनको कार्यक्रम, बन्दको कार्यक्रम अगाडि बढाइरहेको हामीले पायौँ र यो सन्दर्भमा यो चोकको नेतृत्व गरिरहनुभएका एकजना व्यक्ति हामी कुराकानी गर्न चाहन्छौँ। कार्यक्रम कसरी अगाडि बढ्दैछ?
हाम्रो जुन के छ भने हाम्रो उद्देश्य नै एउटा शान्तिपूर्ण तरिकाले हामीले जुन चाहिँ जायज माग राखिराखेका छौँ र सङ्घर्ष समितिले पनि ती कुराहरूलाई जुन चाहिँ बुझेर अगाडि बढिरहेको छ। तर सरकारले अहिले तक सुनाइ गरेको छैन र हामीले सोचिराखेका छौँ कि यो हाम्रो माग, यो हाम्रो नारा, यो हाम्रो शान्ति जुन चाहिँ भद्र जुन चाहिँ एउटा जुन नारा जुलुस र एउटा जुन चाहिँ सांस्कृतिक कार्यक्रम गरेर हामी जुन उहाँहरूलाई चेतावनी दिएका छौँ।
कहिलेसम्म यो कार्यक्रम छ?
यो कार्यक्रम अनिश्चितकालीन छ। जबसम्म हाम्रा माग पुरा हुँदैनन् तबसम्म यो कार्यक्रम जारी रहन्छ।
यसअघि पटक पटक सङ्घर्षका कार्यक्रमहरू गर्दा पनि आफ्ना मागका बारेमा सरकार गम्भीर नभएको भन्दै समितिले सरकार नै जातीय सद्भाव र राष्ट्रिय अखण्डता बिथोल्न उद्यत रहेको आरोप समेत लगाएका छन्। उनीहरूले जातीय राज्य चाहिँदैन, देश टुक्राउन पाइँदैन जस्ता नाराबाजी गरेका थिए।
घाटले के भन्छ? राष्ट्रिय एकता कायम गर, राष्ट्रिय एकता कायम गर। सबै जनताको एउटै स्वर, लेला जुम्चा खुकुरीले जातीय राज्य खारेज गर।
बन्दकर्ताले केही दिन अघि एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले जातीय सद्भाव भड्काउने अभिव्यक्ति दिएको भन्दै आपत्ति समेत जनाएका थिए।
दर्शकबिन, बन्दले पारेको प्रभावले देशभरका सर्वसाधारणहरूले दुःख पाए। दिनभरि काम गरेर बेलुका छाक जोड्नेहरूले झनै दुःख पाए। यातायातका साधनहरू नचल्दाखेरि लामो दूरीसम्म पैदल यात्रा गर्नुभयो। विभिन्न किसिमका समस्याहरू झेलेर सडकमा हिँडिरहेका हामी सर्वसाधारणसँग अब कुराकानी गर्न गइराखेका छौँ। कहाँबाट आउनुभयो?
हामी शङ्खबारबाट।
कहाँ जाँदै हुनुहुन्छ?
ए, हामी बस्न के अरे बानीटार जाँदैछौँ।
बानियाटार। यातायात नचल्दाखेरि हिँड्नु पर्यो।
हिँड्नु पर्यो।
कस्तो लागिरहेछ बन्द? कस्तो प्रकृतिको रह्यो अथवा बन्दप्रतिको तपाईँको प्रतिक्रिया?
अब एक कुराले हिँड्नु त स्वास्थ्यलाई फाइदै हो, अर्को कुरा के भने छिटो हुन्थ्यो भने ढिला हुन्छ होइन। एउटा कुरो भने अब बन्द हुनु भने चाहिँ अब देशमा प्रभावित हुनु हो।
हो, नेपाल बन्दका कारण सर्वसाधारणहरूले दुःख पाए। अत्यावश्यक कामले हिँडेकाहरूले समेत टाढा टाढाको पैदल यात्रा गर्न बाध्य हुनु पर्यो। विदेश हिँडेकाहरू, केही बिरामी, केही मजदुर तथा विदेशी पर्यटकहरू समेत पैदल यात्रामै देखिन्थे। बन्दका कारण सार्वजनिक सवारी साधनहरू चल्न नसक्दा लामो दूरीका यात्रामा हिँडेकाहरू बीच बाटोमै अलपत्र परे।
के को लागि बिरामी भएर आएको, खर्च सिद्धो, घर फर्किनु भनेको पैसा सिद्धो, यो आन्दोलनले गर्दा हिँड्न पाएको छैन, के को लागि भन्नु?
उपचार चाहिँ गराउनु भयो?
उपचार गर्यो नि, डाक्टरलाई पैसा तिर्नु सकेको।
बन्दले गर्दाखेरि घर जान पाउनु
हजुर, त घर जानु पाएको छैन।
के भन्नुहुन्छ त अब?
अब यो बन्द खुल्नु पर्यो, राम्रो हुनु पर्यो। यसो केही बेचेर खान पनि आन्दोलन यसो बन्द, केही खान पाइएन।
सहरमा हुनेहरू भोकमारीले मर्नेछन् र गाउँमा हुनेहरूलाई तरबारले मारिन्छ। हेर्नुहोस् त, यसरी बन्द भएपछि भोकमारीले मर्दैन, अनि आफ्नै आमा बाबुले आफ्नै छोराछोरीको मासु खानेछन् भनेको छ। अब यस्तै गरी बन्द हुँदै गयो भने त त्यही दिन आउँदैन त, अवश्य पनि आउँछ।
55 सालै यो चाहिँ अलिकति भएन कि यो सर्वसाधारणको लागि कष्ट दुःख भयो होइन। यो चाहिँ अब अलिकति कष्ट दुःख चाहिँ हामीले भोग्नु परेको छ होइन। यसको लागि चाहिँ अलिकति हामीले जनताहरूलाई चाहिँ सतर्क तरिकाले अलिक अपनाउनु पर्ने कुरा।
सर्वसाधारणहरूले त दुःख पाए, यसमा उनीहरू दुःखी छन्, तर राष्ट्रिय अखण्डता र जातीय संघीयताको विरोधमा आयोजना गरिएको बन्दप्रति भने उनीहरूले समर्थन पनि जनाएका छन्। खुल्ला सडकमा हिँडेका सर्वसाधारणहरूको यस्तै प्रतिक्रिया थियो।
देश त टुक्राउन पाइँदैन नि, देश टुक्राउन के फाइदा छ त नि होइन? राष्ट्रहरू टुक्राएर त के फाइदा छैन नि, सबै एकै हुनुपर्छ।
बन्द गर्नु ठिक थियो एउटा सर्वसाधारणको नाताले?
अब बन्द गर्ने एउटा चाहिँ के हो भने कुनै अधिकार पाउनलाई त बन्द गर्नु पनि ठिक हो होइन, अधिकार खोज्नु पर्यो, नखोजिकन त पाइँदैन होइन। अब ठिक छैन भनेर नि के यहाँनिर गर्नेले गरिसकेपछि त्यसलाई के।
देशभर बन्दको प्रभाव परे पनि बिहिबारको बन्दमा तोडफोड, आगजनी र झडपका समाचारहरू आएनन्। अघिल्ला दिनको तुलनामा बन्दकर्ताहरू केही हदसम्म शान्तिपूर्ण रूपमा सडकमा ओर्लेका देखिन्थे। उनीहरूले सोही माग राखी गत वैशाख 28 र 29 गते गरेको बन्दका क्रममा केही स्थानमा झडप भएका थिए भने केही सवारी साधनमा तोडफोड तथा केही बन्दकर्ताहरूलाई प्रहरीले पक्राउ गरेको थियो। बिहिबारको बन्द भने शान्तिपूर्ण रूपमा सम्पन्न भयो। जेठ 14सम्म अब बन्दका कार्यक्रम नभएको दिन छैन। हरेक दिन जसो कुनै न कुनै राजनीतिक दल वा संगठनहरूले बन्दका कार्यक्रम आयोजना गरेका छन्। उनीहरूले आयोजना गरेको बन्दका प्रभाव कति भन्ने प्रश्न मात्रै बाँकी छ। एक हिसाबले भन्ने हो भने बन्द गर्न यतिखेर होडबाजी नै चलेको छ। अहिले मुलुकमा बन्द गर्नेहरूको हर हिसाब गरेर साध्य नै छैन। सुदूरपश्चिममा 20 दिनदेखि आन्दोलन गर्दै आएको समूहले आफ्ना कार्यक्रम फिर्ता गरे पनि त्यस क्षेत्रमा पहिलेदेखि नै बन्द खेपेको थारू समुदायको बन्द यथावत नै छ। तराईमा थारू र आदिवासी जनजातिले बन्द थालेको हप्ता दिन पूरा हुन लाग्यो। यी बन्दमाथि बिहिबारदेखि ब्राह्मण क्षेत्री सम्मिलित संघर्ष समितिको अनिश्चितकालीन बन्द खप्टिएको छ। बन्दमाथि बन्द खपिँदै जाँदा देशभरको जनजीवन अस्तव्यस्त बनेको छ। नागरिकमा अन्यल र आशंका बढ्न थालेको छ। ब्राह्मण क्षेत्री लगायतका थुप्रै संगठन सम्मिलित संघर्ष समितिले आयोजना गरेको बन्द सामाजिक सद्भाव र जातीय राज्यको विरोध तथा पहिचानको लागि हो भनेका छन् उनीहरूले। तर दुई दिन बन्द गरेर जीवन कष्टकर पारी फिर्ता लिएका संघर्ष समितिले गरेको अबको बन्दमाथि प्रश्न चिन्ह खडा भएको छ।
आन्दोलन बन्द गर्ने अनि त्यसको फल नपाइकन अथवा माग पूरा नभइकन रोक्ने आन्दोलनको कुनै अर्थ रहँदैन। नयाँ संविधानका लागि व्यापक रूपमा गृह कार्य भइरहँदा नागरिकको तर्फबाट दलहरूलाई झकझक्याउन वा सचेत बनाउन आवश्यक छ। तर सचेत गराउने नाममा बन्द गर्ने र फेरि नागरिकलाई दुःख दिने परिपाटी भने साँच्चै नै नराम्रो हो। राष्ट्रिय अखण्डता र जातीय सद्भाव कायम गर्नुपर्छ भन्ने मागसहित संयुक्त सङ्घर्ष समितिले आयोजना गरेको अनिश्चितकालीन बन्दका कारण देशभर प्रभाव पर्यो। सर्वसाधारणले धेरै दुःख पाए। विशेष गरी उनीहरूले देशभर ठप्प पार्ने भने पनि छिट्टफुट्ट रूपमा केही यातायातका साधनहरू चले। प्रेसका सवारी साधनहरू, एम्बुलेन्सहरू, त्यसैगरी हस्पिटलका सवारी साधनहरू र कूटनीतिक नियोगका सवारी साधनहरू निर्बाध रूपमा चल्न पाए। तथापि सर्वसाधारणले दुःख पाए। सङ्घीयताको विरोधमा र राष्ट्रिय अखण्डताको पक्षमा आवाज उठाउने धेरै माध्यम हुँदाहुँदै बन्दमा नै उत्रनु पर्ने थिएन होला। वार्तामा बसेर, छलफलमा बसेर यी समस्याहरूको समाधान गर्न सकिन्थ्यो होला। तर अब आगामी दिनमा यस्ता किसिमका बन्दका कार्यक्रमभन्दा पनि सहमति, सहकार्य र छलफलबाट समस्याको समाधान गर्न जरुरी देखिन्छ। क्यामेरा पर्सन पुरुषोत्तम मगियालाई धेरै धेरै धन्यवाद। प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल फ्रुट पावर कन्टेस्ट जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
LG Optimus One. Life's good when you have the power to know it all.